नमस्ते साथीहरू, म परशुराम पाण्डे, तपाईहरुले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। आज म तपाईहरुलाई बताउने छु यस्तो फोटो चाहिँ कसरी यस्तो फोटो तपाईले चेन्ज गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड। त्यसको लागि म तपाईलाई बताउने छु र त्यसको लागि सिम्पली तपाईहरु प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि ब्याकग्राउन्ड तपाईहरुले प्ले स्टोरमा सर्च गर्नुहोला र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईहरुले क्लिक गरेर यसलाई चाहिँ डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले यसलाई अलरेडी डाउनलोड गरिसकेको छु र यसलाई डाउनलोड गर्नुहोला र गरिसकेपछि सिम्पल तपाईहरु ब्याक आउनुहोला र ब्याक आइसकेपछि फेरि तपाईहरुले चाहिँ अर्को एपको जरुरत पर्नेछ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले लोगो माकल प्लस तपाईहरुले चाहिँ सर्च गर्नुहोला र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो एपलाई चाहिँ क्लिक गरेर तपाईहरुले यसलाई डाउनलोड गर्नुहोला। यी दुईटा एप तपाईहरुले चाहिँ डाउनलोड गर्नुहोला। मैले चाहिँ यसलाई अलरेडी दुईटैलाई एपलाई चाहिँ डाउनलोड गरिसकेको छु। यी दुईटा चाहिँ तपाईहरुले डाउनलोड गरिसकेपछि तपाईहरुले अर्को एप डाउनलोड गर्नुको लागि जरुरत छैन र त्यसपछि तपाईहरुले पहिला चाहिँ तपाईहरुले ब्याकग्राउन्डमा ओपन गर्नुहोला र ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुनेछ र यसमा चाहिँ तपाईहरुले चाहिँ आफूले फोटोको कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने हो आफ्नो फोटो सेलेक्ट गर्नुहोला र सिम्पली म एउटा फोटो सेलेक्ट गर्नेछु र त्यसको लागि चाहिँ म फोटो सेलेक्ट गर्न जाँदैछु र यो फोटो चाहिँ म सेलेक्ट गर्नेछु र यसलाई चाहिँ सेलेक्ट गरिसकेको छु र सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ यसले चाहिँ हामीलाई कति साइजमा हामीलाई ल्याउने हो भनेर देखाइरहेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ अटोमा तपाईले क्लिक गर्नुभयो भने तपाईले जस्तो कलर छ हरियोको हरियो ठाउँमा तपाईले क्लिक गर्नुभयो भने हरियो जति पुरै लिनेछ र रातो रातोमा तपाईले क्लिक गर्नुभयो भने रातो रातोमा क्लिक गर्नेछ। यसले चाहिँ थोरै थोरै गर्नेछ र म्याचिङमा गर्नुभयो भने चाहिँ जति चाहिँ उसले म्याच गरिरहेको छ, जस्तै हरियो हरियोमा म्याच गरिरहेको छ भने हरियो हरियोमा त्यसले लगाउँदै जानेछ र रातोलाई त्यसले लगाउँदैन। त्यस्तै गरी तपाईहरुले यतापट्टि देख्न सक्नुहुनेछ यसले चाहिँ तपाईहरुले चाहिँ त्यही गरी गल्ती भयो तपाईबाट नलगाउनु पर्ने ठाउँमा तपाईको अनुहारमा कहीँ लाग्यो भने तपाईले त्यसलाई चाहिँ क्लिक गर्न सक्नुहुनेछ, क्लिन गर्न सक्नुहुनेछ र जुम गरेर तपाईले हेरेर राम्रोसँग क्लिन गर्न सक्नुहुनेछ र तपाईले यसरी क्लिन गर्न सक्नुहुनेछ। र आजको लागि फटाफट यसलाई चाहिँ हामी ब्याकग्राउन्ड चाहिँ हामी यो फोटो ब्याकग्राउन्ड चाहिँ रेडी गर्नेछौँ। यसलाई चाहिँ फटाफट हामी यसलाई चाहिँ ठुलोमा बनाएर हामी चाहिँ यसलाई यसरी सफा गर्न सक्नेछौँ र यसलाई चाहिँ अब हामी चाहिँ लाग्नेछौँ यसलाई ब्याकग्राउन्डको लागि फोटो एडिट गर्न। र तपाईहरु पनि आफ्नो फोटो सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यसै गरी नै तपाईहरुले चाहिँ यसरी चाहिँ तपाईहरुले पछाडिको कुन भाग चाहिँ हटाउन चाहनुहुन्छ त्यो भाग सबै चाहिँ हटाउनु होला र आफ्नो फोटो मात्र लिनुहोला। मात्र फोटो लिनुपर्नेछ तपाईहरुले चाहिँ। मैले जसो गरी लिनेछु तपाईहरुले त्यस्तै गरी लिनुहोला। तपाईहरुले यसरी आफूले यसरी पुरै चाहिँ लिनुहोला र तपाईहरुले सिम्पली ओके गर्नुहोला र डन गरिदिनु होला। डन गरिसकेपछि तपाईहरुलाई यस्तो देखिनेछ र अलि धेरैमा लगाउनु भयो, 4-5 मा लगाउनु भयो भने राम्रो देखिनेछ, अलि धेरै ब्ल्याक कलर आउनेछ र तपाईहरुले चाहिँ सिम्पल यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि माथि तपाईँले फिनिस गरिदिनु पर्नेछ। यसलाई सिम्पल तपाईँले चाहिँ फिनिस गर्नुहोला। फिनिस गरिसकेपछि हाम्रो फोटोको चाहिँ ब्याकग्राउन्ड पुरै एडिट भइसकेको छ र यस्तो चाहिँ एडहरू आइरहन्छ। एडहरू तपाईँहरू काटिदिनु होला। अनलाइन हुँदा चाहिँ एडहरू आउँछ र अफलाइन हुँदा चाहिँ एडहरू आउँदैन। र तपाईँहरू चाहिँ आफ्नो अर्को एप्स चाहिँ ओपन गर्नुहोला र यसलाई चाहिँ न्यूमा दबाउनु होला र फेसबुक पोस्टमा नै क्लिक गर्नुहोला। र प्राय मान्छेहरूले चाहिँ फेसबुकमा डाउनलोड गर्नुभएको कारणले फेसबुक गर्नुहोला र अरूमा गर्दा पनि हुन्छ। र तपाईँहरूले आफ्नो फोटो चाहिँ सेलेक्ट गर्नुहोला यहाँ पनि पहिलाको जस्तै। र कुन चाहिँ ब्याकग्राउन्ड राख्ने हो त, म ब्याकग्राउन्ड फोटो आफ्नो लिनेछु र तपाईँहरू पनि आफ्नो ब्याकग्राउन्ड फोटो लिनुहोला। र मैले चाहिँ यो चुज गरेको छु, यसलाई ओके गर्नेछु। र मैले ब्याकग्राउन्डको लागि साइज कति लिनुपर्नेछ र म पुरै लिनेछु आफ्नो ब्याकग्राउन्ड फोटोको लागि साइज। र मैले सिम्पली यसलाई चाहिँ साइज लिइसकेपछि क्रोप माथि थिच्नुहोला र तपाईँहरूले यहाँ थिचिसकेपछि यहाँनिर चाहिँ आफ्नो इन्टरफेस यसरी देख्न सक्नुहुनेछ। यसरी चाहिँ ओपन हुनेछ र तपाईँहरूले चाहिँ यहाँनिर फेरि अर्को फोटो चाहिँ तपाईँहरूले लिएर आउनुपर्नेछ। यसलाई चाहिँ तपाईँहरूले कसरी राख्ने, ठुलो सानो बनाएर त्यहाँ सबै यता फर्काएर उता फर्काएर ढल्काएर निहुराएर कसरी राख्न सक्नुहुन्छ। यसमा धेरै सिस्टमहरू छ र यसमा चाहिँ तपाईँहरूले विभिन्न अरू पनि जे केही पनि बनाउन सक्नुहुन्छ। आफ्नो स्कुलको आइडेन्टिटी कार्ड पनि यसमा बनाउन सक्नुहुनेछ तपाईँहरूले। यो एप चाहिँ राम्रो छ र यसरी अब तपाईँहरूले चाहिँ अघि बनाएको फोटो चाहिँ लिनुहोला र तपाईँहरू सिम्पली जानुहोला आफ्नो प्रोफाइलमा र गइसकेपछि हामीले अघि बनाएको फोटो यो हो र यसलाई चाहिँ हामी सिम्पली ओके गरेर लिनेछौँ। र यसलाई चाहिँ मैले बनाइसकेको अलिक पहिला नै हो र मैले अहिले ढिलो हुन्छ तपाईँहरूलाई भनेर चाहिँ मैले त्यस्तै देखाइरहेको हो। र यसरी राम्रोसँग बनाउनु होला, यसलाई टाइम लाग्नेछ। राम्रोसँग बनाइसकेपछि तपाईँहरू त्यहाँ अब कहाँनिर राख्ने हो, कहाँनिर राख्दा चाहिँ साँच्चीकै हो, साँच्चीकै रियल्ली नै खिचेको हो जस्तो लाग्छ त्यहाँनिर राख्नुहोला। र यसलाई अलिकति ढल्काएर हुन्छ कि अलिकति बङ्गाएर हुन्छ कि अलिकति के गरेर हुन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ। कुन चाहिँ स्टाइलले राख्दा चाहिँ हो कि जस्तो लाग्छ त्यही स्टाइलले राख्नुहोला। र यस्तो गर्दा चाहिँ अलिकति राम्रो देखिएला जस्तो लागिरहेको छ। र सिम्पली म यसलाई यही सेलेक्ट गर्नेछु र आफ्नो फोटोमा पनि अब अलिकति मिलाउनु होला र आफ्नो फोटो पनि अलिकति ढल्काउनु होला। तपाईँहरूलाई अब तपाईँहरूको ब्याकग्राउन्ड अनुसार तपाईँहरूले कस्तो राख्न चाहनुहुन्छ त्यसै अनुसार राख्नुहोला र मेरो फोटो ब्याकग्राउन्ड अनुसार म त्यस्तै राख्नेछु। र आफ्नो चाहिँ त्यसरी ब्याकग्राउन्डहरू तपाईँहरूले त्यसलाई मिलाउनु होला। कसरी कस्तो गरी राख्दा हुन्छ, कसरी तपाईँहरूले चाहिँ राख्नुहोला र राखिसकेपछि यसलाई ओके गरिदिनु होला। र मलाई जहाँसम्म लाग्छ अब यसलाई रेडी भइसकेको छ। र सिम्पली यसलाई सेभ गर्नको लागि सेभमा थिच्नुहोला र यहाँ डाउनलोड जेपिजी देख्नुहुनेछ, यहाँ डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ र हामीले डाउनलोड गरिसकेका छौँ, सेभ गरिसकेका छौँ। र तपाईँहरू सिम्पली आफ्नो फाइलमा जानुहोला र फाइलमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर फोटो। र तपाईँले सिम्पली यसमा चाहिँ अब तपाईँहरूले एडिट चाहिँ गर्नुहोला, आफ्नो मोबाइलमा जुनै पनि एडिट भइहाल्छ। र यो ब्याक पछाडिको यताको साइडको सबै भागहरू कटाउनु होला र एडिट गरेपछि यति देखिनेछ। र तपाईँहरूले यहाँनिर आफ्नो चाहिँ कलर चेन्ज गर्नुहोला। कलर चेन्ज गरिसकेपछि अलिकति रियालिटी जस्तो देखिन्छ, अलिकति कहीँ बिग्रिएको छ भने पनि त्यसले अलिकति बदलिदिन्छ। र मलाई चाहिँ यो कलर मन परेको छ र यसलाई चाहिँ म सेलेक्ट गर्नेछु। र हस्त साथीहरू, आजको लागि यति नै। र आजको भिडियो कस्तो लाग्यो, राम्रो लागे प्लिज लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।